हामी चाहिँ जहिले पनि यो बाटो हुँदै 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 वाकमा निस्किन्छौँ है। 1 घन्टा चाहिँ हाम्रो जहिले पनि वाकिङ रहन्छ। अहिले चाहिँ म सर्कल क्याफेमा आइसकेको छु है।
चैनपुर चोकमै बजारमै हो। अस्ति भर्खर गएको थिएँ म। म त फेरि पाउरोटी लभर अरे कि एक ब्रेड मगाएँ दाइ। चेस। एन्ड आजकल चाहिँ सर्कल क्याफेमा ब्रेकफास्ट पनि पाउँछ क्या म।
बेबोको आज 800K subscriber पुगेको उपलक्ष्यमा सेलिब्रेसन कार्यक्रम रहेछ।
ड्याङ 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 ड्याङ।
ल, हाम्रो सिजलिङको पनि 800 पुगेको छ छिटो, होइन?
ए ओके, हुन्छ।
ओए।
छैन त नि।
ओ, राम्री फोटो चाहिँ यस्तो राख्नुपर्ने हुन्छ है। चाहिँ यहाँ फोटो राखिदिएको रहेछ, म त्यसमै खुसी छु।
होइन, तिमी त दुई शब्द नबोल यार बेसी।
हजुर, मेरो
दुई त 20 मिनटको हुन्छ।
डाक्टर साहब, सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि यस्तै यस्तै माया साथ सपोर्ट दिइरहनु होला। तर Unexpected आज एक्कासी भयो, दिल गार्डन गार्डन भयो।
One plate. Surprise.
दाजु चक्को।
अलिकति त्यो हुन्छ नि एउटा मनदेखि।
प्रणाम यहाँहरू सबैलाई, स्वागत छ ऊर्जा भ्लग सिरिजको नयाँ एपिसोडमा। म अहिले धरानमै छु है, हाम्रो बिपी क्याम्प हस्पिटलको क्वार्टरमै बस्छु र अहिले चाहिँ म बिहान तथासँग वाकको लागि निस्किरहेको छु। तथा चाहिँ पर गइसकेको छ र यहाँको ग्राउन्ड यति ठुलो छ है, तथा पनि बिहान बिहानै वाक गर्नको लागि ग्राउन्डमा आउने गर्छ। र आजको मौसम चिसो छ है, त्यस्तो गर्मीमा पनि त्यस्तो छैन, चिसो हावा बगिरहेछ, एकदम कुल छ, चिल छ मौसम, अरू सब ठिक छ। र स्पेसल आज मेरो बर्थडे पनि हो है। स्पेसल मेरो हरेक दिनै सेलिब्रेसन गरिरहेको हुन्छु। बर्थडेको दिन चाहिँ केक काट्ने, त्यसपछि सेलिब्रेसन गर्ने, कसैलाई दान दिने, कसै नयाँ काम गर्ने हुँदैन है। म हरेक दिन जिरहेको हुन्छु, त्यसले गर्दाखेरि स्पेसल आजै दिन गर्नुपर्ने जस्तो लाग्दैन। ल, आज के के हुन्छ कस्तो हुन्छ तपाईँलाई अपडेट दिइहाल्छु। र बाबु पर गइसकेको छ, खेल्दैछ, हेर्दै गर्नुहोस्। खै प्रणाम प्रणाम, हाई गरिदेऊ।
Happy birthday to you.
हामी चाहिँ जहिले पनि यो बाटो हुँदै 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 वाकमा निस्किन्छौँ है। 1 घन्टा चाहिँ हाम्रो जहिले पनि वाकिङ रहन्छ। अरू सबै ठिकै छ। यहाँभित्र यस्तो ग्रिनरी छ, ठुल्ठुलो चौरी छ, त्यसले गर्दा पनि तथा यो ठाउँमा खुब इन्जोय गरि नै रहेछ है। र हामीले वाकिङ गर्दाखेरि चाहिँ आफ्नो प्रेजेन्स चाहिँ कहिले पनि गुमाउनुहुन्न। हिँड्दाखेरि चाहिँ धरतीमा पाइला राख्दाखेरि हरेक फुटमा होइन, म हिँडिरहेको छु, म जिरहेको छु, म सँगै छु, म सँगै भन्ने कुरा फिल चाहिँ गर्नुपर्छ होइन। वाकिङ गर्दाखेरि अरू कुराहरूमा इङ्गेज गर्दै, मोबाइल चलाउँदै रनिङ गरिरहेको हुन्छ मान्छेहरूले चाहिँ एउटा माध्यम बनाएर आफ्नो बिइङ चाहिँ गुमाएर। हामी अब यो नेक्स्ट पछाडिको ग्राउन्ड पछि अर्को ग्राउन्डतिर जाँदैछौँ। र आँप पनि मजाले फल्छ यसपालि है, आँपको रुखहरू छ, अरू सबै ठिकै छ। तथा दौडी दौडी कुदिरहेछ है, एकदम इन्जोय गरिरहेछ। म हरेक समय मर्निङको टाइम चाहिँ तथालाई वाक गर्नको लागि ल्याउँछु 1 घन्टा। म यही लाइफ जिरहेको छु, किन भन्दा यो जीवन जहिले पनि आउँदैन है, यो मोमेन्टमा जिरहेको छु। यही नै मैले पार्ट अफ मेडिटेसन बनाइरहेको छु। Keep watching. ल, ठुलो ग्राउन्डमा आइसकेको छु म, तपाईँले देख्न सक्नुहुन्छ। यताबाट एन्टी लाइट आइरहेछ। यो चाहिँ लिची गार्डन भन्छ है।
यहाँ चाहिँ लिची लटरम्मै फल्याएको छ, बाँदरहरू पनि आइरहेछ र आँप पनि रुख छ। यहाँ चाहिँ फुटबल खेल्ने, क्रिकेट खेल्ने, बास्केटबल कोर्ट यतातिर छ र योगा गर्ने, मेडिटेसन गर्ने बिहान बिहानै मान्छेहरू आउँछ। अहिले चाहिँ सबैजना आफ्नो सेसन सकेर फर्किसक्नु भयो जस्तो लाग्छ। म र तख्ता मात्र यो ग्राउन्डमा छौँ र चराचुरुङ्गीहरू पनि छ। चराचुरुङ्गी म्याक्सिमम् आउने गर्छ। मजाले चराचुरुङ्गीको आवाज सुन्दै रिल्याक्स गर्ने ठाउँ पनि यो। म पनि त्यही आनन्द लिइरहेको छु। केही समय यहाँ बस्छु, हेर्दै गर्नुहोस्। उठ उठ, हात देऊ। वाह, रिल्याक्स भएर सुत ल। हातमा का हात देऊ भन, हात देऊ भन। हल्का एक्सर्साइज पनि गरिहाल्यौँ होइन। तथा पनि दौडिरहेछ। वाह, मजा आयो। हल्का एक्सर्साइज गर्नु पनि, एक्सर्साइज पनि गरेँ, तथा पनि दौडिरहेछ। र यतातिर पछाडि हेर्नुहोस्, लिची नै लिची देखिरहनु भएको छ। अब चाहिँ लिची पाक्ने बेला भइसकेको छ। यहाँ चाहिँ अब अरू बेला सेक्युरिटी गार्डहरू बस्नुहुन्थ्यो लिची को लागि, कसले चोर्छ भनेर। बाँदरले चाहिँ अब थाहा पाइसकेको छ, लिची खाइरहेछ हो। चराचुरुङ्गीहरू पनि आएर खाइरहेछ। यही बाँदरले खाँदै झार्दै गर्दैछ। तपाईँकोतिर चाहिँ लिची पाकिरहेछ कि छैन प्लिज कमेन्ट गर्नुहोला है। हामीलाई नेचरले नै हरेक दिन नयाँ नयाँ केही कुराहरू सिकाउँछ। लिची अस्ति हेर्दाखेरि मजाले सुकिसकेको थियो, फेरि पानी पर्यो, फेरि पौलायो होइन, फुलहरू फुल्यो, त्यसपछि लिचीले फल दियो होइन। प्रकृतिले हामीलाई धेरै कुरा दिइरहेको हुन्छ, तर हामी चाहिँ लोभी छौँ। केही कुरा अरूलाई दिनको लागि हामीले केही कुराहरू लोभ गरिरहेको हुन्छ। सकभर हामीले पनि केही कुराहरू बाँड्नुपर्छ, सेयर गर्नुपर्छ, दिनुपर्छ, लोभ गर्नु हुँदैन। प्रकृतिले हामीले यति धेरै दिइरहेछ, केही स्वार्थ बिना हामीले प्रकृतिबाट धेरै कुरा सिक्छौँ। ल्याउ, के हो यो?
के हो?
लिची। खाउ त, खाउ त, मिठो छ? खाउ खाउ खाउ।
बाबाजी के खानुभयो? बाबाजी, तपाईँले के खानुभयो?
बाबा लिची खानुभयो। मैले पहिलो लिची खाएँ। तत्ताले चाहिँ मलाई खुवाइदियो, उसलाई मैले दिएँ, उसले खायो, फेरि उसले मलाई खुवायो। तत्ताले चाहिँ हरेक कुराहरू पनि सेयर गर्छ क्या होइन। डगीहरूलाई पनि फिडिङ गराइरहेको हुन्छ, अरू मान्छेले केही पनि दिन खोजिरहेको हुन्छ है। तत्ताबाट पनि धेरै कुराहरू सिक्नु पाउँछु मैले है, बच्चाबाट धेरै कुराहरू सिक्नु पाइरहेको हुन्छु। तथालाई मैले एउटा झारिदिएँ र मैले फर्स्ट टाइम यो सिजनको मैले लिची खाएँ, एकदम मिठो भइसकेको रहेछ। तथालाई फेरि एउटा म झारिदिन्छु, त्यसपछि म घर फर्किन्छु। सुनिला माझीको आजको ड्युटी छैन है, उहाँ एज अ नर्सिङ भएर उहाँले यस्तो हार्डवर्क गरिरहनु भएको छ। नर्सिङ डेको पनि शुभकामना है सबैजना नर्सेसहरूको लागि, यति हार्डवर्क गर्नुहुन्छ उहाँहरूको लागि। र सुनिला माझी खानेकुराहरू के के पकाइरहनु भएको छ र हामी अब लिची बाबुलाई एउटा झारिदिएर म फर्किन्छु। Keep watching. कसलाई दिने? ल, कहाँ जाने? यो चाहिँ मामुको लागि हो। Hello, good morning.
Morning.
के छ खबर?
ठिक छ।
Happy nursing day.
Thank you.
मामुलाई लिची देऊ।
अम्मै लिची कहाँबाट ल्याएको? कहाँबाट? कस्तो छ लिची? खाएर हेरौँ। अमिलो अमिलो छ। यो भुइँको हो कि कहाँको हो?
टिपेर, रुखबाट टिपेर लिएर आएको नि।
रुखबाटै हो?
के लाउँदैछौ? निगुरो?
निगुरो साग फर्स्ट टाइम आएको रहेछ यो वर्षको फर्स्ट टाइम निगुरो। अनि मिठो खालको लाग्यो क्या हेर्दाखेरि नै।
है?
अनि
यो लिची मैले फर्स्ट टाइम खाएको नि रुखबाट। अन्त तथाले उतैबाट टिप्दाखेरि अनि मामुलाई लगिदिने मामुलाई भनेर लिएर आएको नि।
हो?
उसले पनि खायो।
यस्तो गर्छ कि लो लो लो
ल ल, यस्तै हुन्छ बच्चा भएपछि है, छरपष्ट गरिदिन्छ। त्यही भएर भ्लगिङ गर्नको लागि यति गाह्रो हुन्छ, त्यही पनि म कोसिस गरिरहेको छु।
यो चाहिँ अलिक गुलियो पस्या रहेछ, यो चाहिँ मिठो छ यो
है। पसिना पसिना भइरहेछ मेरो तथा पनि पसिना पसिना भइरहेछ। हामी लगभग आधी घन्टा 45 मिनट चाहिँ वाक गरेर आयौँ।
ल
यस्तो भइरहेछ। Keep watching.
के हो?
के हो?
के हो?
कक्क गर्ने? ए
बज्दैन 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 बज्दैन।
अहिले मजाले फ्यानमा बसेर आनन्द लिइरहेको छु। तथा यता फर्टी गरिरहेको छ सुनला माझी भित्र, यता बाहिर सब्जी केलाइरहनु भएको छ, मस्त भइरहेछ। ल अहिले चाहिँ म खाना खान आँटिरहेको छु। आज सुनला माझीले मजाले निगुरोको साग र घिरौला आलुको ग्रेभी बनाउनु भएको छ। एकदम सिम्पल खाना है, गर्मीमा धेरै परिकारहरू पनि खान मन लाग्दैन। अकबरीको खोर्सानी हाम्रै बोटमा फलेको छ बाहिर, त्यो र लोकल खाना राइस हाम्रै बारीको सिम्पल खाना मनपर्छ मलाई है। निगुरोको फर्स्ट टाइम मैले खाँदैछु सिजनको, किन भन्दाखेरि ग्रिनेरी सागपातहरू मलाई एकदमै मनपर्छ र म खाँदैछु। र खाँदाखेरि जहिले पनि म गर्ने भनेको एकदम ग्रेटिच्युड हुन्छ मलाई खानाप्रति। खाँदाखेरि चाहिँ खाना र मप्रति एउटा कनेक्सन डेभलप गर्छु म खाँदाखेरि। र खाँदाखेरि म खाइ नै रहेको हुन्छु क्या, अरू कुराहरू सोच्ने केही पनि गर्दिनँ, खानासँग एक हुन्छु र आनन्द लिएर खान्छु म, एकदम ह्याप्पिनेस भएर खान्छु क्या म। खाना खानुभन्दा आधी घन्टा अगाडि हामी रिसाइरहनु भएको छ भने पनि त्यतिखेर खानेकुरा नखानुहोस्, धेरै डिस्टर्ब हुनुहुन्छ भने पनि त्यतिखेर खानेकुरा नखानुहोस्। त्यो इनर्जी चाहिँ खानामा हान्छ क्या, अनि त्यसको भित्र अर्कै प्रकारको असर चाहिँ हुन्छ। यो कुरा ख्याल गर्नुहोस्, एकदम खुसीले खानुहोस्, आनन्दले खानुहोस् र म भित्र रहेको परमात्मालाई मैले खुवाइरहेको छु र मैले खाइरहेको छु भन्ने कुरा उमङ्ग लिएर खानुहोस् है। म चाहिँ जहिले पनि यो गरिरहेको छु, जस्ट म तपाईँलाई सेयरिङ गरेको। कति राम्रो देखेको?
पत्याउँदिनँ।
किन?
मलाई थाहा छ नि त म कस्तो देखेको छु भनेर। कसैले भन्दैमा म राम्रो देखेको छु भनेर म कपालसित
होइन, अब घरमा काम गर्ने भएपछि, किचनमा काम गर्ने भएपछि यस्तै त हुन्छ नि, होइन?
बारीको, हाम्रो आफ्नै बारीको अकबरे। कस्तो रहेछ स्वामीजी?
यस्तो पिरो छ नि। अहिले चाहिँ हामीले बिहानको खाना खाएर एकछिन रेस्ट गरेर सुनला माझीले नि आफ्नो काम गरेर है सबै तयारी सकेर अब हामी बाबुलाई लिएर हस्पिटल जाँदैछौँ है। बाबुलाई चाहिँ अस्ति लडेर चाहिँ हल्का यहाँ सुन्याएर आएछ, एकदम चकचक धेरै बढेर आएछ, उसको चकचक गर्ने समय पनि हो। र बाहिर अहिले चाहिँ हल्का हल्का गर्मी भयो जस्तो छ, हुमिड जस्तो फिल भइरहेछ। सर र हामी अब हस्पिटल जान्छौँ, त्यसपछि तपाईँलाई अपडेट दिइहाल्छु। यसरी नै समय बितिरहेछ है। आज सुनला माझीको अफ भएर पनि बाबुले देखाउनु पाइरहेको छु। सुनला माझी रेडी भएर अरू बेला मात्रै यस्तो हो क्या, नभए त बाहिर जाँदाखेरि यस्तो राम्री भएर हिँड्नुहुन्छ नि, होइन? के के हो?
राम्री कि नराम्री त्यो देख्नेलाई थाहा हुन्छ स्वामीजी, मलाई थाहा हुँदैन।
हजुरले रेडी गर्दै हुनुहुन्छ, म पनि हेल्प गर्छु, त्यसपछि हामी जान्छौँ। के गरेछ अरे?
एक्लै यहाँसम्म आइसकेको थियो।
आमामामा, ह्यान्डसम ह्यान्डसम भएर कहाँ हिँड्यो त?
तिनवटा खुर्पीले झरिसकेको थियो। कहाँ जाने भनिदेऊ
के हेरेको?
भनिदेऊ।
आइसकेको छ। मैले चाहिँ आफ्नो गाडी पार्किङ गरेँ है। आज भिड पनि रहेछ हौ धेरै। ल जाउँ।
एकचोटि यता सर्जरी वार्डमा देखाउनु भन्नु।
हो ल ल जाउँ न त ल। अहिले चाहिँ हामी बच्चालाई चेकअप गरेर अब घरतिर तर्फ जाँदैछौँ। बच्चाको सबै ठिक छ, गर्मी धेरै भइसकेको छ। सुनिला माझीले स्वामीजी भन्दै हुनुहुन्छ, उहाँलाई गर्मी भएर हेर्दै गर्नुहोस्। ओके, हामी चाहिँ घर आइसकेका छौँ तथाको चेकअप गरेर होइन, अरू सबै ठिकै छ, राम्रो छ। अब त्यो यस्तोमा चोट लागेको थियो लडेर, अब केही समयपछि त्यो ठिक हुन्छ भनेको छ। त्यत्रो ठुलो एकदम चोट त लागेको छैन, बाहिर मात्र अलिकति सुन्निएको छ, अरू सब ठिक छ है। अलिअलि गर्मी चाहिँ बढे जस्तो छ बाहिर। मजाले तलबाट आउँदै छ, तथाको चकचक देख्यो भने म पनि यस्तै थियो होला चकचक है, सबैजना बच्चामा चकचक भइहाल्छ नि।
खै।
हेलो
त्यस्तो हो, हेलो हेलो भनेको।
नाम।
प्रणाम। उफ, यस्तो गर्नु नि आउँछ होला फेरि चस्मा।
अहिले चाहिँ म छतमा आएको छु। यो चाहिँ मेरो एकदम फेभरेट ठाउँ हो है। यहाँबाट मैले सनराइज, मुन, सनसेटको खुब आनन्द लिएर हुन्छु। यहाँ बसेर मजाले चराचुरुङ्गीको आवाज श्रवण गर्छु, त्यसपछि प्रकृतिको आनन्द लिन्छु। मेरो नेचरसँग एकदम राम्रो कनेक्सन छ, त्यही भएर यो ठाउँ एकदम मनपर्ने गर्दछ। अहिले बेलुकाको मौसम चिसो छ। हामी यस्तो व्यस्त भइसक्यौँ संसारमा, आफ्नो लागि भनेर छुट्टै समय निकाल्न एकदम गाह्रो भइसकेको छ। बाहिरको कुरालाई मात्र एट्र्याक्सन गरिरहेछ। हामी केही समय बचेको समय छ भने आफू भएको प्रेजेन्स फिल गर्नुहोस्, प्रकृतिको बिचमा जानुहोस्, आफ्नो छत छ भने छतमा बसेर मजाले आकाश हेर्नुहोस्, हावाको आनन्द लिनुहोस्। जुन हावा मेरो बडीलाई छोएर जाँदैछ त्यो फिल पनि हामी गर्न सक्दैनौँ, त्यो फिल गर्नुहोस्। आफू प्रेजेन्स हुँदाखेरि, एक्लै हुँदाखेरिको आनन्द आउँछ नि, त्यो पनि लिने गर्नुपर्दछ। हामी एकदम खुब आनन्द लिएर मैले यो लाइफ जिरहेको छु। सुभाष स्वामीजी कहाँ हुनुहुन्छ, कता जानुभयो भनेर धेरै म्यासेज गर्नुहुन्छ। म यसरी जिरहेको छु, यसरी बसिरहेको छु है। किन भन्दाखेरि हरेक दुःख आउँछ, सुख आउँछ, हरेक अवस्था आउँछ, त्यो चाहिँ मैले एउटा अवसरको रूपमा लिएर त्यसमा मैले फुल जिरहेको छु आनन्दपूर्वक है। जीवन एकदम सिरियस भएर एकदम रस्साकसी भागदौड मात्र होइन क्या, ह्याप्पिनेस हुनुपर्छ। भित्र ह्याप्पिनेस छ भने केही कुराले डिस्टर्ब गर्दैन बाहिरको कुराहरू है। यो चाहिँ मैले प्रयोग गर्ने मौका पाइरहेको छु। रिल्याक्सली खाना खानुहोस्, रिल्याक्सली हिँड्नुहोस्, रिल्याक्सली काम गर्नुहोस्, हतार गरेर केही हुनेवाला छैन जीवनमा। त्यो मैले थाहा पाएरै, सबै कुरा भोगेरै, सबै कुरा मैले त्यो अनुभव लिएरै तपाईँलाई सेयर गरिरहेको छु। र यस्तो कुराहरू मैले तपाईँलाई सेयर गरि नै रहन्छु डेली है। के के हुन्छ, कस्तो हुन्छ, मैले सासानो मोमेन्टमा कसरी गरिरहेको छु, जिरहेको छु, के भइरहेछ भन्ने कुरामा पनि तपाईँलाई हेल्पफुल हुन्छ। र आज म अब केही समय यहाँ अब प्रकृतिको आनन्द लिन्छु। त्यसपछि आज सर्कल क्याफेमा हाम्रो डाक्टर शशाङ्कजीसँग केही हाम्रो भेटघाट कार्यक्रम छ। किन भन्दा म डेली हामी टिम भएर केही काम गरिरहेछौँ, त्यसले गर्दाखेरि के के हुन्छ तपाईँलाई अपडेट दिइहाल्छु। Keep watching. अहिले चाहिँ म सर्कल क्याफेमा आइसकेको छु है। सर्कल क्याफे अलवेज मेरो एकदम फेभरेट प्लेस हो। स्पेसली तलको एरिया फ्यामिली एरिया छ, जहाँ एसी छ, मजाले चिल छ, रिल्याक्स भएर काम गर्ने ठाउँ पनि छ।
माथि पनि सुन्दर एरिया छ र तपाईँहरू पनि धरान एरियामै हुनुहुन्छ, यहीँ हुनुहुन्छ भने पनि यो ठाउँ तपाईँको लागि एकदम बेस्ट हुनुहुन्छ, आउनुहोला। र यहाँको फुड यस्तो राम्रो छ, यति अथेन्टिक, यति प्योर, यस्तो मजा लाग्छ मलाई। यहाँको खानेकुरा खाएदेखि मलाई कुनै क्याफे जान मन लाग्दैन। तपाईँ पनि धरानमा हुनुहुन्छ भने प्लिज यहाँ आएर चेक गर्नुहोस्, कलेज रोडमा छ। यता डक्टर सरसँग आइसक्नु भएको छ, उहाँले हल्का एडिटिङ गरिरहनु भएको छ, मैले रफ एडिटिङ सकाएर उहाँलाई दिएर आएको छु, हेर्दै गर्नुहोस्।
चैनपुर, चैनपुर चोकमै बजारमै हो।
हजुर।
अस्ति भर्खर गएको थिएँ म चैनपुर। बस्नु। तपाईँ धरान कता?
हाई।
ए, लुक्स चाहिँ अलिक धरानै आउने।
हेलो।
हेलो हेलो दाइ, काम आफ्नो ड्युटी वर्क।
के गर्दै हुनुहुन्छ? हो।
फाइल रेन्डरिङ सबै सकिसक्यो। अब भोक पनि लाग्यो, बिहानदेखि त्यस्तै मात्रै खाइरहेको छ, लन्च खाएको छैन। त्यही भएर म त फेरि पाउरोटी लभर भएर कि एक ब्रेड मगाएँ। दाइ is having sandwich. हामी सर्कल क्याफेमा छौँ। चियर्स। एन्ड आजकल चाहिँ सर्कल क्याफेमा ब्रेकफास्ट पनि पाउँछ क्या, मर्निङ आवर्स 8देखि नै पाउँछ। मलाई चाहिँ कसम भनेको त्यो भात सात चाहिँदैन कि, यस्तै हो क्या मैले खाने। तपाईँहरू ट्राई गर्नुभएको छ, लाइक पिनट बटर हाल्ने अनि त्यसपछि यसमा जाम पनि एड गर्ने क्या। म पहिला पहिला होटलहरूतिर जाँदाखेरि चाहिँ हामी ब्रेकफास्टमा मर्निङ ब्रेकफास्ट यसरी खान्थेँ, यस्तो मिठो हुन्छ। तपाईँहरू ट्राई गर्नुहोस् है यो कम्बिनेसन चाहिँ, मजा आउँछ। मिठो छ। चाहिँ दाइ घरतिर जानु छ, म पनि घरमा जान्छु। ल्यापटप चाहिँ मैसँग हुन्छ, म सबै यो फाइल रेन्डर भएपछि मेरोमा ट्रान्सफर गरेर अपलोड गरेर त्यसपछि दाइलाई भरे घर फर्किँदा हामी फेरि ह्यान्डओभर गर्छु। अब एकछिनमा भेटौँ होला फेरि।
तथा र म रेडी भएर चाहिँ हाम्रो कन्टेन्ट क्रिएटर हाम्रो धरानको बेबोको आज 800K subscriber पुगेको उपलक्ष्यमा सेलिब्रेसन कार्यक्रम छ सर्कल क्याफेमा। तथाजी रेडी हुनुहुन्छ, हाई गर, हाई गर, हाई। वा, उसले माया पनि गर्छ।
हुँदैन केही फरक पर्दैन,
वा, के दाइ त ल
मक्ख परेर रहेछ पो।
ल,
ट्याराङ ड्याङ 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 ड्याङ।
तपाईँ कहाँ हुनुहुन्छ? हेलो सिजलिङ, हाई।
हेलो।
र सबैजना रेडी भइसक्नु भएको छ र यहाँ केक सेरेमनी कार्यक्रम रहेको छ र सेलिब्रेसन कार्यक्रम छ। बेबो आउँदै हुनुहुन्छ, हाम्रो डक्टर साहब यता हुनुहुन्छ, सिजलिङ यता हुनुहुन्छ, तथाजी पनि खेलिरहनु भएको छ, सबैजना हेल्प गरिरहनु भएको छ है।
यहाँ स्प्रे छैन होला नि? स्प्रे।
हामीले भर्खर केक लिएर आयौँ, के वाचिङ। ल, हाम्रो सिजलिङको पनि 800 पुगेको छ छिटो होइन, सेलिब्रेसन छिटै गर्नुभयो।
ए ओके, हुन्छ, मिहिनेत गर्नु छोड्नु हुँदैन, भइहाल्छ क्या हो।
हो,
अनि फेरि तर युट्युबमा चाहिँ कस्तो भन्दाखेरि सब्सक्राइबर्स भन्दा पनि अझ सब्सक्राइबर्स 1 लाख भए पनि 3-4 लाख भ्युज आउनु भनेको ठुलो कुरा हो। सपोज अब धेरै मिलियन मिलियन सब्सक्राइबर पुगेर भ्युज चाहिँ फेरि डाउन भयो भने फेरि मजा आउँदैन कि। मेरो चाहिँ कस्तो छ भने जति छ I'm happy के, जतिमा त्यतिमा सेटिस्फ्याक्सन।
एकदम एकदम राम्रो, किन भन्दा राम्रो फ्यामिली छ होइन, तपाईँ पनि यति राम्रो पोजिटिभ हुनुहुन्छ है।
हजुर, जेन्युन हुन्छ नि त। हजुर,
किन भन्दा मलाई फर्स्ट टाइम भेट्दा पनि त्यस्तो फिल भएको थियो कि है, जस्तो नर्मल भ्लगमा हुनु त बाहिर पनि त्यस्तै क्या एकदम।
thank you, thank you so much. रियलमा पनि त्यस्तै त्यस्तै हुनुपर्छ नि, कहाँ अनि भ्लगमा अर्कै अनि फेरि के अरे रियलमा अर्कै भएर त मजा आउँदैन नि त। जस्तो छ मान्छे भनेको त्यस्तै हुनुपर्छ।
वाउ, ओके,
म त छिरे छिरे।
ल ल ल ल ल,
ह्याप्पी 100
ओ यता आउनु जाऊ न।
ल ल ल ल ल ल ल।
यस्तै गर्छ खासमा त अब नुहाउनु पनि पर्ने थियो। ल धन्यवाद, धन्यवाद सम्पूर्णलाई। Thank you, thank you so much.
तर म्याडमको प्लेटफर्म मिलाइएन।
ए ल धन्यवाद, धन्यवाद।
साइडमा दिए म्याडम गाडी दिए।
ल thank you.
ओए
बवाल छैन त नि।
ओ राम्री फोटो चाहिँ यस्तो राख्नुपर्ने हुन्छ है।
कसले लग्यो होला भन्छ, सोध न, कसले पठाइदियो होला
कस्तो लाग्यो?
कसले?
कस्तो मोबाइल यार?
यो फोटो?
Oh my God, यो
मैले आफै स्क्रिनसट गरेर।
साथीहरू, मान्छेलाई आपतकालीन अवस्थामा ब्ल्याकमेल गरी गरी ठिकै छ, खुसियाली यहाँ मुभमेन्ट बनाइदिएका रहेछन्।
ए हजुर,
ए यो यसलाई त अप्रिसिएट गर्नै जान्दैन। मैले भनेको नि ऊ हेर्नु न, ऊ छैन यसकै हो।
के चाहिँ गरौँ त हौ अब खाऊँ न अब।
रुवाना गुवा गयो रुवा।
नेचुरल नेचरै यस्तै हो क्या।
राम्री चाहिँ यो राम्रो चाहिँ यहाँ फोटो राखिदिएको रहेछ, म त्यसमै खुसी छु।
ओइ भाइरस गुवाका रुवाना
खुसीले रुवाना गुवा।
मेरो बुढा त रुन्थ्यो पनि होला, म चाहिँ अलिक खासमा खासै रुने नेचरको चाहिँ छुइनँ। यहाँ राखौँ सम्पत्ति चाहिँ।
My God, यो मान्छेलाई हेर्दा र यो मान्छेको यो फोटो हेर्दा के फरक पाउनुहुन्छ यहाँ?
तपाईँ पनि त्यस्तो कुरा नगर्नु त्यो।
नेचुरल राम्री हो मेरो।
कति पुग्न आँट्यो? 8 लाख भइसक्यो, यता म्याडमको 4 लाख।
फोटो खिच्ने उ त बेलुन देऊ त बुढा।
मलाई त जस्तो
Thank you.
होइन, तिमी त दुई शब्द नबोल यार बेसी,
मैले भनेको थाहा थियो कि यो गर
हजुर मेरो
तिम्रो दुई त 20 मिनटको हुन्छ।
ल
त्यो फेरि त्यस्तो केही नि नभन्नु, कस्तो नभएकोलाई त्यस्तो, उसको नेचरै त्यस्तो हो क्या।
ल फोन बुझ्यो।
त्यही हो, पहिला भाइरसहरूले सरप्राइजहरू गर्दा पनि त्यस्तै
भाइरस सर चाहिँ ह्यान्डसम भएर आउनुभएछ, फेरि बेबो म्याडम चाहिँ घरकै लुगामा आउनुभएछ।
खिच्न अनि मजाले।
हक्क बेबी हुन्छ।
यो कतिमा खिचिरहेको छ यो?
यो 10-16 होला।
तर मलाई थाहा थियो नि फेरि।
डाक्टर साहब, तिमीलाई थाहा थियो?
उसलाई त थाहा प्लिज।
ए बुढा यहाँ आउन यहाँ। हाम्रो हेर त, हाम्रो भान्जा कस्तो छ अनुहार। हाम्रो भान्जा आऊ, सोझो भान्जा।
ओ सेम सेम।
सोझो भान्जा हेर त, हाँसेको पनि हेर त्यहाँ नि। त्यस्तै छ क्या, त्यही भएर मैले भान्जा बनाइसकेँ दाजुलाई।
Congratulation and best wishes 800 subscribe पुगेकोमा।
Thank you so much. Wow, यसमा पनि म राम्री आएँ। ला उसले त लग्यो जिरो।
कस्तो रह्यो यहाँसम्म आउनको लागि जर्नी कस्तो रह्यो?
यहाँसम्म आउनुको लागि खै कस्तो कस्तो, मलाई त फेरि यसरी सोध्यो भने त भन्नै आउँदैन क्या अब।
हो
के भन्नु के भन्नुहुन्छ, अलपत्र पर्छु।
सम्झिँदाखेरि त कति धेरै मान्छेले प्रेम गरिरहनु भएको छ, माया गरिदिनु भएको छ होइन?
हजुर, त्यो सम्झेर त खुसी लाग्छ। सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि यस्तै यस्तै माया साथ सपोर्ट दिइरहनु होला।
1 मिलियनमा हामीले ग्रान्ड
मैले सोचेको थिएँ, अब मैले 800Kमा सेलिब्रेसन गरेको थिइनँ नि त, अनि म चाहिँ सोचिरहेको थिएँ होइन ठिक छ अब एकैचोटि 1 मिलियनमा गरौँ, अझ स्ट्रगल गरौँ, अनि मेहनतको फल चाहिँ ठुलो पाउँदाखेरि खुसी हुन्छ नि त। त्यही भएर चाहिँ 1 मिलियनमा गर्छु भनेर मैले चाहिँ योचोटि केही पनि प्रिपेयर गरेको थिइनँ, तर अनएक्सपेक्टेड आज 81 भयो, दिल गार्डन गार्डन भयो।
सरप्राइज।
Thank you so much.
माला त्यस्तै वाला दियो।
अनि
ये कौन है तालिबान जैसा बैठ के आए? खोलो ना ये तुम्हारा मुकुट।
ओइ तालिबान नभने
तालिबान अरे।
पहिले धनकुटामा एउटा हेलमेटे भन्ने बस्थ्यो क्या, यस्तै देखिन्छ
कस्तो यो शुभ हुन्छ त।
को अरे?
हेलमेटे भन्ने।
ए एउटा यस्तै बस्थ्यो। अम्बो लुक्स हेर्नु न, लुक्स। अम्मो ट्या।
ओ यहाँ यो सिकटी हालिदिउँ त।
यो अनि ओ काममा जाँदा यो लिपस्टिक चाहिँ किन लाग्यो?
एउटा मुस्लिम गीतमा हालिदिन्छु म।
लिपस्टिक होइन हौ, त्यो साथीको लिप बाम आज बिर्सेर
ए तर यस्तो चाहिँ नलाऊ है।
लाउँदिनँ त म।
दाजु चक्कु, दाजु चक्कु ल्याइसु,
अलिकति त्यो हुन्छ नि एउटा मनदेखि ह्याप्पीनेस आउँछ नि हाम्रो।
चक्कुले चक्कु चक्कु।
खुसी नै छुइनँ अब कसरी बुझाउँ म खुसी छु, म खुसी छु।
म यस्तो हानिदिन्छु। माइजू यसरी काट्नु।
Thank you. Wow साथीहरू, महँगो चम्ची फेरि चक्कु।
ल आउनु सामु आऊ, भाइरस आऊ।
अस्ति तपाईँले लगाउनु भएको थिएन?
ल सर,
सविताजी चाहिँ मलाई हेर्नु न, ए भन्न केही गरेको छैन हौ।
ए बुझेँ।
के पटेका सटेका
छैन यहाँ बेलुन छ हौ
ल ल ल ल छैन छैन लु
पड्काइदिनु खोजेछ नि, म केही त गर्न खोजिरहेको छु साथीहरू। म माथि केही गलत भयो भने तपाईँहरूले सरासर आरोप चाहिँ त।
ल ल ल ल।
यसको हातमा चक्कु छ गलत कसरी आयो?
सो साथीहरू होइन, अब आजको दिनमा यस्तो हुन्छ भनेर सोचेको पनि थिइनँ। अनि अरू बेला त मैले यसरी सेलिब्रेसनहरू त गरि नै रहेको थिएँ मेरो यति यति युट्युब फ्यामिलीहरू कम्प्लिट हुँदाखेरि, तर यो चाहिँ
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday.
लगाएर हालिदेऊ, मलाई कारागारमा लगेर हालिदेऊ।
उतिलाई राम राम।
ल यहाँ चाहिँ भोजनको कार्यक्रम रहेछ है। हामी चाहिँ खाना अलरेडी घरबाटै खाइसकेर आएको हो है।
लाग्छ कि ओहो हजुर पनि डक्टर हो, हजुर पनि डेन्टिस्ट। यस यस भनिदिन्छु अहिले।
दाइ बस्नु न।
ल त्यही छ।
म खाइसकेर आएको नि।
हो।
अब हामी खान्छौँ। म चाहिँ खाना खाएँ होला घरमा, थोरै खाएँ, तर पनि अब हेर्नु पेट बिहान मैले एक्सर्साइज
खाने
मेरो फोन कहाँ छ? पिङ्क कलरको।
ल अब है त, bye bye. Okay bye bye.
Pink कलरको मेरो फोन सबैजना बस्नु त, म यहाँ सर्कललाई ट्याग गरिदिनु पऱ्यो। Bye bye.
अब हामी फर्किने है, फर्किने जाने घर। ल जाने, उसले जाने भनेपछि हामी जाने।